नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो channel share market Nepal online क्लोजमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ मैले एउटा सिम्पल ट्रेडिङ स्ट्र्याटेजी, हामीले सेयर कहिले किन्ने हैन, अब कस्तो अवस्थामा बाई गर्ने, कस्तो अवस्थामा सेल गर्ने, यसका सिम्पल क्राइटेरियाहरू के छन् हैन। अब हामीले यति नै धेरै सोच्नु पर्दैन सेयर मार्केटमा साथीहरू। खासमा भन्ने हो भने अब त्यसमा हजारौं इन्डिकेटरहरू छन्, हजारौं स्ट्र्याटेजीहरू छन् हैन। अब त्यसमा केही कुरोहरू हो, जस्तै अब हामीले पनि पर्सनली अब मैले नि सेयर किन्नु पर्दाखेरि पनि मैले सबै कुरोहरू एप्लाई गरिराख्नु पोसिबल हुँदैन, केही कुरोहरू मैले एप्लाई गर्छु हैन, त्यहीबाट मैले डिसिसन लिन्छु। अब यो भिडियो चाहिँ खास गरी साथीहरू तपाईँहरू पहिलेदेखि ट्रेडिङ गरिराख्नु भएको छ, तपाईँहरूलाई राम्रो नलेज छ भनेदेखि तपाईँहरूको लागि यो भिडियो होइन। यो चाहिँ मेरो एकजना एकदम हितैषी मित्रको लागि हो। अब उहाँलाई मैले धेरै सिकाइरहेँ ट्रेडिङ गर्न, तर पनि उहाँ कन्फ्युज भइराख्नु भयो होइन। अब कताबाट सुरु गर्ने, के गर्ने होइन। अब उहाँले ट्रेड पनि गरिराख्नु भएको छ, तर पनि उहाँ कन्फ्युज भइराख्नु भएको छ। अब यो चाहिँ सिम्पल एउटा प्रोसेस चाहिँ मैले उहाँको लागि स्पेसली यो भिडियो बनाउन गएको छु होइन। अब यो भिडियो चाहिँ मैले मेरो युट्युबमा हालेको छु र यो भिडियोबाट तपाईँहरूले पनि फाइदा लिन सक्नुहुनेछ यसको साथै भन्न चाहन्छु। र हामीले यसमा चाहिँ मैले बाइङ अपर्च्युनिटी कुन बेला खोज्ने र सेलिङ अपर्च्युनिटी कुन बेला खोज्ने भन्ने कुरा एउटा सिम्पल भिडियो बनाएको छु साथीहरू होइन। अब यति नै हामीले कुरो हेऱ्यौँ भने पनि हामी फेलियर चाहिँ हुँदैनौँ साथीहरू है। खासमा हेर्ने भनेको यति नै पोइन्ट हो। सेयर मार्केटमा त्यति धेरै हामीले लफडा गरिराख्नु पर्दैन होइन। ल सुरु गरौँ है त साथीहरू। फर्स्टमा म के भन्न चाहन्छु भने मार्केटको सेन्टिमेन्ट हेर्नुहोस्। जहिले पनि मार्केट कुन डाइरेक्सनमा चलेको छ। बुल मार्केटमा जहिले पनि बाइङ अपर्च्युनिटी खोज्नुहोस्, बियर मार्केटमा जहिले पनि सेलिङ अपर्च्युनिटी खोज्नुहोस् होइन। अहिले नेप्से के छ त? अहिले नेप्से बुल छ। अहिले नेप्से बुल भएको बेला तपाईँले जुनसुकै सेयर किन्नुहोस् होइन, 2 दिन घट्छ, 4 दिन बढ्छ, फेरि 2 दिन घट्छ, 4 दिन बढ्छ होइन। बढ्ने ट्रेन्ड हुन्छ प्रायः जसो सबै। बुलमा जहिले पनि सेयर घट्छ एक दिन, बढ्छ 3 दिन, सेयर जहिले पनि बढिराखेको हुन्छ। तर बियरमा के हुन्छ साथीहरू? बियरमा एक दिन बढ्छ, 3 दिन घट्छ, एक दिन बढ्छ, 3 दिन घट्छ, हो त्यस्तो हुन्छ। त्यसकारण हामीले जहिले पनि बुलमा बाइङ अपर्च्युनिटी खोज्ने, बियर मार्केटमा सेल अपर्च्युनिटी खोज्ने। अहिले मार्केट बुल छ, अहिले हाम्रो लगभग 2020 देखि अहिले हाम्रो लगभग नेप्से 1.5 वर्षदेखि बुल छ होइन। अब 1.5 वर्ष हामीले अझै पनि नेप्से 2 वर्ष 3 वर्षसम्म बुलै रहन सक्छ। त्यति बेला हामीले बाइङ अपर्च्युनिटी खोज्नु। अब नेप्सेमा कहिलेकाहीँ करेक्सनहरू आइराखेको हुन्छ, जस्तै चार्टमा पनि तपाईँलाई म देखाउँछु होइन। अब यो नेफ्रा भयो, नेप्सेमा म हेर्छु एकचोटि। अब नेप्से हेर्नुहोस्। अब बुल र बियर भनेको तपाईँलाई थाहा होला साथीहरू होइन। बुल भनेको माथितिर बढिरहेको ट्रेन्ड हो भने बियर भनेको तलतिर झर्ने होइन। बियर तलतिर झर्ने ट्रेन्डले जित्यो भने बियर हुन्छ, माथितिर बढ्ने ट्रेन्डले जित्यो भने त्यो बुल हुन्छ होइन। यसरी बुझौँ। अहिले मार्केट यसरी माथि बढिरहेछ साथीहरू, यति बेला हामीले बाइङ अपर्च्युनिटी खोज्ने हुनसक्छ। साथीहरूले यहाँ पनि किन्नुभएको थियो, अब यो यहाँ झऱ्यो, आखिरमा बढेर त योभन्दा माथि नै पुग्यो नि फेरि होइन, फेरि झऱ्यो, फेरि योभन्दा माथि नै पुग्यो। यहाँ किन्नु भएको थियो भने पनि उहाँलाई घाटा लागेन, यहाँ किन्नु भएको थियो भने घाटा लागेन। जहाँ किने पनि मार्केटमा फाइदै फाइदा छ। एउटाले बेच्यो, फेरि अर्कोले त्योबाट फाइदा लिएर बेच्यो, फेरि फाइदा लिएर बेच्यो, यस्तो हुन्छ बुल भनेको। यो बुल हो होइन। अब हुन त यसमा घटेको पनि छ। अब यहाँ किन्ने साथीहरूले घटेर यहाँ आइपुगिसकेको छ, ओहो म बर्बाद भएँ भन्ने अवस्था आएन। उहाँले यहाँदेखि यहाँसम्म कति दिनको यो ट्रेन्ड थियो होइन, यहाँदेखि यहाँसम्म यसलाई मेजर गरौँ साथीहरू है। मेजर गर्दाखेरि लगभग 27 डेजको ट्रेन्ड थियो, एक महिनाको होइन, एक महिना 35 दिनको ट्रेन्ड थियो। यहाँसम्म सेयर घट्यो, फेरि उहाँले 2 रुपियाँमा किन्नुभएको थियो नि, 2 रुपियाँ 3 रुपियाँ लगभग उहाँले पाउनुभयो फेरि होइन। फेरि यो बढ्ने ट्रेन्ड जारी नै रहिरहेको, यसरी बुझ्नु पर्यो है। तर यदि मार्केट बियरिस हुन्थ्यो, अब पहिलेको तपाईँलाई म एकचोटि बियरिस देखाउँछु। यो बियरिस थियो यहाँ होइन, यो 19को बियरिस थियो, 19 यहाँसम्म बियरिस भयो। योभन्दा पनि पहिले म बियरिसमा देखाउँछु, हेर्नुहोस् अझै ठुलो बियरिस। बियरिस भनेको चाहिँ यो हो, हेर्नुहोस्। अब बढ्न त यहाँदेखि मार्केट मानिलिनुहोस्, यहाँ कसैले सेयर किनेको थियो, यहाँ घटेर आयो, यहाँ बेच्नु भएन, फेरि यहाँ बढ्यो, यहाँ घट्यो, यो जसरी पनि केही दिन सेयर मार्केट भनेको यस्तै हो, केही दिन बढ्छ केही दिन घट्छ। तर घट्ने ट्रेन्ड बढ्दो, बढ्ने ट्रेन्ड घट्दो छ भनेदेखि त्यो चाहिँ बियरिस ट्रेन्ड हुन्छ साथीहरू। यदि यहाँनिर जसो गरे पनि हामीलाई फाइदा हुँदैन। हामीले अब केही सर्ट टर्मको लागि अब राम्रोसँग तपाईँले ट्रेन गर्न सक्छौँ भने केही समयको लागि तपाईँले फाइदा लिन सक्नुहुन्छ, तर घाटा हुने पोसिबिलिटी बढी हुन्छ, मार्केट घटिराखेको हुन्छ होइन।
यो हो खासमा। पहिले हामीले ट्रेन्ड हेर्ने होइन। अब ट्रेन्ड त अहिले हामीले हेर्नु पर्दैन, अब 1-2 वर्षसम्म तपाईँले आँखा बन्द गरेर लगानी गर्नुहोस् होइन। त्यही हो, अहिले नेप्से उलिसै छ, अब केही दिन घटे पनि माथि नै जान्छ। पहिलो पोइन्ट यो हाम्रो कभर भयो है। अब बाइङ अपर्च्युनिटी कहाँ हेर्ने त, कहाँ किन्ने त साथीहरू? अहिले बुल हुँदाखेरि पनि कुनै सेयर धेरै बढेको छ, कुनै सेयर कम बढेको छ होइन। अब ब्याङ्कहरू हेर्नुहोस्, ब्याङ्कहरूको सेयर जतिमा बुलमा पनि सेयर बियरमा पनि ब्याङ्क लगभग त्यति नै थियो, बुलमा पनि त्यति नै छ। तर अब जब कि हाइड्रो हेर्नुहोस्, हाइड्रो 100को हाइड्रो अहिले तपाईँलाई 1200 पुगिसक्यो होइन। अब हाइड्रोले तपाईँलाई 12 गुणा प्रफिट दियो भनेदेखि ब्याङ्कले तपाईँलाई 2 गुणा दिनु पनि सकेको छैन। अब बाइङ अपर्च्युनिटी हेर्दाखेरि के गर्ने, अब यो कुरोहरू छ। पहिले चाहिँ हामीले कहिले पनि साथीहरू, अब पहिले चाहिँ मैले यो एकलाई चाहिँ मैले यसलाई एकमा राखेँ है, यसलाई मैले एकमा राखेँ होइन। हुन त यो पोइन्ट जताबाट जसो गरे पनि कुरो उयो घुमिफिरी रुमजाटार भने जस्तो साथीहरू घुमेर त्यहाँ आउने हो होइन। तर मैले एकमा चाहिँ तपाईँहरूलाई अलिक बुझाउन कोसिस राम्रोसँग गरेँ। ल एकमा हेर्नुहोस्, चेक the sectorial trend होइन। सेक्टोरियल ट्रेन्ड भनेको चाहिँ अहिले सबै मध्येमा अहिले नेप्सेमा कुन ट्रेन्ड बुलिस छ त, त्यो ट्रेन्ड हामीले अवश्य पनि चेक गर्नु जरुरी छ होइन। तपाईँले त्यसको लागि तपाईँलाई डाटा प्याक ल्याएर अब त्यहाँदेखि यो डाटा प्याक मेरो लगानीको डाटा प्याक लिनुभएको छ भने यहाँदेखि लिएर मल्टी चार्ट हेर्नुहोस् होइन। अब आज दुनियाँ एप्लिकेसनहरू पनि छन् मार्केटमा, त्यो एप्लिकेसनले पनि तपाईँलाई भनिरहेको हुन्छ कुन ट्रेन्ड बुलिस छ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ नेप्से अहिले यसरी गइरहेछ, ब्याङ्किङ यस्तो छ, करेक्सन आएर फेरि माथि गयो। अब हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो हेर्नुहोस्, हाइड्रो कस्तो छ, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो एकदम माथिको माथि गइरहेछ बुल जस्तो होइन। बुलले माथि जहिले पनि माथि हेरेर हिँड्छ, त्यस्तै यो चाहिँ माथि नै बढिरहेछ बुल। भनेपछि यस्तो सेक्टरहरू हामीले चुज गर्नु जरुरी हुन्छ बुल मार्केटमा है। तर यसमा चाहिँ यस्तो सेक्टरहरू हामीले हेर्नु जरुरी हुन्छ पहिले। त्यसपछि never buy at the all time high level, let the stock be corrected to the level its support. अब यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने साथीहरू, यसको मतलब के हो भने हामीले अल टाइम हाईमा कहिले पनि सेयर नकिन्ने। जस्तै म तपाईँलाई एउटा कुनै पनि एउटा चार्ट लाएर देखाउँछु, जस्तै नेप्से। अब नेप्से यहाँ पुगेको छ, हामीले यो बिन्दुमा गएर सेयर किन्ने हो, यो सेयर अल टाइम हाईमा पुगेको बेला किन्नु हुँदैन साथीहरू। मेरो सोचले चाहिँ म के भन्छु भने कहिले पनि अल टाइम हाई नकिन्नुहोस्। जस्तै एउटा हेर्नुहोस्, अब एउटा हामीले सिएचसी होइन, सिएचसिएलकै हेरौँ ल एउटा कुनै इक्जाम्पलको लागि। अब सिएचसिएलमा हेर्नुहोस् अल टाइम हाई कति थियो? अल टाइम हाई भनेको यो लेभल हो होइन, सबैभन्दा माथि कहाँसम्म सेयर पुगेको थियो त्यो नै अल टाइम हाई भयो, 785 थियो। अब 785देखि यहाँसम्म झऱ्यो, फेरि माथि बढ्यो। अब अहिले कति पुगेको छ? अहिले 761 भएको छ होइन। 785 थियो भने यो लेभलमा तपाईँले किन्न सक्नुहुन्छ होइन। तर यो बिन्दुमा गएर कहिले पनि नकिन्नुहोस् अल टाइम हाईमा। किन भन्नुहुन्छ भने यो फेरि यसको रेसिस्टेन्ट यहाँ बन्छ होइन, यहाँ बन्ने हुँदाखेरि यो कमसेकम धेरै माथि नगए पनि 785सम्म त जान्छ भन्ने एउटा सोच हुन्छ साथीहरू होइन। अल टाइम हाईमा कहिले पनि सेयर नकिन्ने। अझै यो तपाईँले म भरे भन्छु, यो चाहिँ तपाईँको अझै यही लेभलमा हामीले कमसेकम पनि अल टाइम हाईदेखि 15-20% करेक्टेड भएको, अब 785देखि घटेर तपाईँको 15-20% भन्दा 700 लेभलमा आउँथ्यो, यो लेभलमा आउँथ्यो भने एकदम यसको राम्रो बाई अपर्च्युनिटी थियो होइन। त्यो लेभलमा हामीले सेयर किन्ने। अब तेस्रो पोइन्ट हेरौँ। अब त्यसपछि find the proper support from where the market is reverse to uptrend multiple time होइन। हामीले सपोर्ट र रेसिस्टेन्ट हेर्नुपर्छ साथीहरू। सपोर्ट र रेसिस्टेन्ट भनेको एउटा सिम्पल छ। अब सपोर्ट भनेको कहाँबाट, रेसिस्टेन्ट भनेको स्टक कहाँबाट झरिराखेको हुन्छ त्यसलाई हामीले एउटा रेसिस्टेन्ट मान्न सक्छौँ होइन। र सपोर्ट भनेको कहाँबाट स्टक बढिरहेको हुन्छ मल्टिपल टाइम फ्रेममा, त्यो एउटा राम्रो सपोर्ट हुनसक्छ। अब यसको केसमा हेर्दाखेरि सिएचसिएलको केसमा अब रेसिस्टेन्ट भनेको यही माथिको लेभल हो होइन, यो माथिको लेभल हो। अब सपोर्ट भनेको तपाईँको यो लेभल हो होइन। सपोर्ट, तर सपोर्ट ड्र गर्दाखेरि चाहिँ साथीहरू यो सपोर्टले हाम्रो धेरैवटा लाइन टच गर्यो भने अझै राम्रो हुन्छ है, धेरैवटा बिन्दुलाई टच गर्न सक्यो भने। हेर्नुहोस्, अब सपोर्ट भन्ने बित्तिकै जहाँबाट रिभर्स भयो भन्ने हुँदैन। अब सपोर्ट भन्ने बित्तिकै तपाईँको पहिलेको अल टाइम हाई पनि सपोर्ट हुन सक्छ होइन। यहाँबाट त रिभर्स भयो। अब यो चाहिँ तपाईँको पहिले अहिले यो अल टाइम हाईमा पहिले पुगेको थियो, यसलाई पनि यसले टच गरौँ भन्नु खोजेको यहाँ हेर्नुहोस् कति राम्रो सपोर्ट थियो, यहाँबाट स्टक त माथि गयो।
अब यसले यहाँबाट पनि तपाईँको यो पनि एउटा सपोर्टको लेभल बनेको छ। यो एक्ज्याक्टली सपोर्ट नभए पनि केही करेक्सन भए पनि यसमा डिमान्ड जोन हामीले हालेर हेर्दा हुन्छ होइन। अब यसले हामीलाई यहाँ अल टाइम हाईलाई यसको हाईलाई टच गरेको छ, यसको हाई पनि यसमा सपोर्ट भएर बसेको छ हो। यसरी हेर्ने, अब सपोर्ट जहिले पनि हेर्ने, सपोर्ट नियर बाई सपोर्टमा हेर्ने। अब मान्नुहोस् यो स्टक हामीले किन्यो, यसमा प्रफिट त राम्रै छ, अब ग्याप छ यसमा अलिकति, तर यो स्टक करेक्ट भयो, अब करेक्सन भयो, यसमा तल झर्न थाल्यो भने फेरि हामीले कहाँ बेच्ने त्यसलाई होइन। नियर बाई हेर्नुहोस्, नियर बाई सपोर्ट एरियामा नियर बाई हामीले नियर बाई सपोर्टमा यसलाई नियर बाई सपोर्ट यसको हेर्ने, नियर बाई सपोर्ट यसले ब्रेक गर्यो भने हामीले सेल गर्नुपर्छ। अब नियर बाई सपोर्ट भनेको तपाईँको कहाँ छ यसमा, अब यहाँ यो हेर्नुहोस्, यो लेभल, यो जहाँबाट एउटा क्यान्डलहरू धेरै ठाउँमा एउटा साइडवेज भएको हुन्छ नि यस्तो साथीहरू, यो पनि एउटा सपोर्ट लेभल हुनसक्छ होइन, यो पनि एउटा सपोर्ट लेभल। तर यो सपोर्ट लेभल भन्दा चाहिँ यो चाहिँ ट्रेड एरिया हुनसक्छ। त्यसमा चाहिँ किनभने एउटै लेभल हुँदैन होइन, त्यसमा चाहिँ धेरैवटा ट्रेडहरू चाहिँ तपाईँको रिपिट भएकोले गर्दाखेरि कहाँसम्म यसलाई चाहिँ हामीले ट्रेड एरिया बनाउन सक्छौँ, यसरी एउटा ट्रेड एरिया बनाउन सक्छौँ होइन। अब यो ट्रेड एरिया भइसकेपछि हाईलाई पनि यो धेरैवटा क्यान्डल एकै ठाउँमा जम्का भेट भएको छ नि, यसको हाई पनि कभर भयो, लो पनि कभर भयो होइन। अब यसो हुँदाखेरि चाहिँ अब यो एरियाबाट यसले तलतिर ब्रेकआउट दियो भनेदेखि हामीले सेल गर्नुपर्छ, माथितिर फेरि गयो भने बाई गर्नुपर्छ साथीहरू होइन। सिम्पल छ कुरा होइन। यसरी हामीले यहाँसम्म हामीले एउटा ट्रेड एरिया की पोइन्ट पनि भन्छौँ, यसलाई यसरी बनाउन सक्छौँ है। अब अझै यसको ग्याप अलिकति बाँकी नै छ होइन। अब यसमा हुनसक्छ यो साइडवेजमै गयो भने हामीले केही नगर्ने, माथि गयो भने बाई गर्ने, तल गयो भने सेल गर्ने होइन। अब अर्को पोइन्ट हेरौँ। अब find the proper support from the यो हो। अब should be corrected, यो मैले अघि भने होइन, यति करेक्ट भएको मार्केट हुनु पऱ्यो। Check the Heikin Ashi chart pattern. अब हाइकेन एसी चार्ट प्याटर्न एकदम इम्पोर्टेन्ट छ है साथीहरू। जस्तै अब हाइकेन एसी चार्ट प्याटर्न तपाईँले चाहिँ यहाँ चार्टमा गएर यहाँनिर यो क्यान्डलमा गएर कस्तो खालको लाउने त होइन, यहाँ लाइन लाउनु भने लाइन आउँछ, यहाँनिर हाइकेनेसीमा लानु भने हाइकेनेसी हो। यदि हाइकेनेसीले हेर्नुहोस् एउटा ट्रेनको स्मुथनेस देखाउँछ। अब यहाँनिर हाम्रो ट्रेड एरिया मैले यहाँनिर डिफाइन गरेको थिएँ अघि नै, यहाँ आएर यो ग्रिन क्यान्डल भयो भनेपछि यसमा बाई अपर्च्युनिटी हुनसक्छ, बुझ्नुभयो नि। जहिले पनि हाइकेनेसीमा के गर्ने, ग्रिन छ भनेदेखि बाई गर्ने, सेल रेड छ भने सेल अपर्च्युनिटी हामीले खोज्ने, त्यो पनि कुनमा गर, 1 आवरमा गर, एक घन्टा एक दिनमा होइन। अब यहाँ त हेर्नुहोस् एक दिनमा यहाँनिर त अघि ग्रिन डे हेर्दाखेरि रेड थियो, तर यहाँनिर अहिले के भएको छ, आवरलीमा रेड भएको छ भने त्यही भएर यहाँदेखि घट्न थालेको यहाँसम्म घट्यो आवरलीमा। अब अझै पनि यसको ट्रेड जोन त हाम्रो अझै पनि यतिसम्म त खाली छ साथीहरू। अब भोलि आएर हुनसक्छ यसले यहाँ आएर रेड बनायो भने त्यति बेला पनि हाम्रो बाई अपर्च्युनिटी बन्छ होइन। ल अब आरएसआई हेर्नुपर्छ, आरएसआई हेर्नुपर्छ, भोल्युम पनि हेर्नुपर्छ है। अब आरएसआई भनेको जहिले पनि हामीले बाइङ गर्दाखेरि 70 देखि तल भएको हेर्नुहोस्। अब 70 त माथि नै भयो होइन। अब यो चाहिँ मैले म्याक्सिमम् भने, तपाईँले 20 30 40 50 अब जति तल भएको आरएसआई भएको लेभल हेर्नु सक्नुहुन्छ त्यति त्यो हेर्नुहोस्, धेरै राम्रो हो। आरएसआई तल छ भनेदेखि होइन त्यसमा ओभरसोल्ड भइसकेको हुन्छ र माथि छ भने ओभर बाई भइसकेको हुन्छ। अब धेरै खरिद भइसकेपछि बिक्री आउँछ, धेरै किनिसकेपछि खरिद आउँछ होइन, धेरै बिक्री भइसकेपछि खरिद आउँछ, त्यस्तै हुन्छ यसमा पनि। तर आरएसआई चाहिँ 70 भन्दा तल भएको हेर्नुहोस्। अब आरएसआई कसरी हेर्ने त? अब आरएसआई हेर्नुको लागि इन्डिकेटरमा जानुहोस्, सिम्पल छ। आरएसआई हेर्नुहोस्, आरएसआई अहिले हेर्नुहोस् यो भनेपछि 53मा छ, आरएसआई भनेपछि आरएसआई 53मा छ। अहिले यो रेड बनिरहेछ, अब यसलाई ग्रिन हुन दिनुहोस् यहाँ होइन। अहिले पनि यो बाई पोजिसनमा छैन सिएचसिएल होइन। 1 आवरमा हेर्दाखेरि अहिले पनि यो रेडै भइरहेछ, अहिले पनि बाई पोजिसनमा छैन हो। यसकारण हाम्रो अझै हेर्नुहोस् यहाँ आरएसआई तल आइसकेपछि कसरी माथि गएको थियो होइन, जहिले पनि आरएसआई तल आइसकेपछि माथि भएको हेर्नुहोस्, अब माथि जान्छ भन्ने हुन्छ। अब यो आरएसआई हेर्नुहोस्, यो आरएसआईले चाहिँ यहाँनिर यो बिन्दुमा लाउनुहोस् होइन, अहिलेको लेभल कति 53 छ। अब आरएसआई अनुसार त्यो बाई पोजिसनमा आएको छ, तर चार्ट प्याटर्न भन्छ यसलाई चाहिँ प्राइस एक्सन हाइकेनेसीले हामीलाई के भनिरहेछ, अहिले बाई पोजिसन आएको छैन भनेको छ, त्यसकारण हामीले नकिन्ने साथीहरू। अब यसमा के हेर्ने, भोल्युम हेर्ने। अब भोल्युम त हाम्रो यहीँ छ होइन, अब भोल्युम पनि एकदम हेर्न राम्रो। अब भोल्युम यहाँ भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि घट्दै गइरहेछ होइन। अब भोल्युम घट्दै गइरहेछ, अहिले रेड भोल्युम आइरहेछ। अब मतलब यो भोल्युम पनि यो घटिरहेछ, यो कारोबार यसमा अझै कम हुँदैछ भन्ने हुन्छ। त्यति बेला चाहिँ हामीले के गर्ने, केही दिन बाई नगर्ने। अब मतलब यो यहाँनिर यो प्राइस घट्दैछ, भोल्युम पनि घट्दैछ भनेको के हो? बायर अब सेलरले के अरे यसको ट्रेड क्वान्टिटी कम भइरहेछ, अब यसमा रिभर्सल आउँदैछ भन्ने त बुझिन्छ होइन। अब ट्रेड क्वान्टिटी कम भयो नि त, यो घटेको प्राइसमा, घट्ने प्राइसमा सेलरहरू बेच्न चाहँदैनन् भन्ने हो होइन, होल्ड गरेर बसेका छन् बढ्छ भनेर। अब यहाँनिर जब ग्रिन भोल्युम आउँछ, ग्रिन भोल्युम आइसकेपछि हामीले बाई गर्ने। मेरो च्यानलमा एउटा भोल्युमको भिडियो नै छ, त्यो भिडियो गएर तपाईँले हेर्नु भने क्लियरसँग बुझ्नु सक्नुहुन्छ भोल्युमले के काम गर्छ होइन। अब यो चाहिँ हामीले के हेर्ने, यहाँनिर भोल्युम हेर्ने, ग्रिन भोल्युम हेर्ने। ग्रिन भोल्युम हेरिसकेपछि अनुपातमा भोल्युम बढिराखेको अवस्था भयो भने अझै राम्रो होइन। अब जस्तै तपाईँले यो भोल्युम हेर्दाखेरि चाहिँ यहाँनिर सेटिङमा गएर स्टाइलमा गएर मुभिङ एभरेज लाउनुहोस्। अब मुभिङ एभरेज लाउँदाखेरि यो जुन अब लाइन आयो नि, यो लाइनलाई चाहिँ कुनै पनि ग्रिन भोल्युम आयो, ग्रिन भोल्युम आएर त्यसलाई क्रस गरेको छ भने अब ग्रिन क्यान्डल पनि बनेको छ भने त्यति बेला हाम्रो बाई अपर्च्युनिटी हुनसक्छ साथीहरू होइन। हो त्यो। अब हुन त हाम्रो यहाँनिर ग्रिन क्यान्डल भएको थियो, यसले टच गरेको थियो हेर्नुहोस्। अब हामीले यति बेला बाई गऱ्यौँ, तर यहाँनिरदेखि मार्केटमा करेक्सन सुरु भयो। यस्तो हुन्छ सेयर मार्केटमा, 100% कहिले पनि हुँदैन, तर पनि हामी रेडी चाहिँ हुनुपर्छ होइन। अब तर यस्तो हुने पोसिबिलिटी चाहिँ कम हुन्छ, कहिलेकाहीँ यस्तो हुनसक्छ होइन। अब सेयर मार्केटमा हामीले जे भन्छौँ त्यही त अब हामीले हिसाब गरे अनुसार कहिले पनि सेयर मार्केट मिल्दैन। त्यसरी मिल्थ्यो भनेदेखि हामीलाई अरबपति खरबपति हुनलाई कति पनि बेर लाग्दैन थियो साथीहरू होइन। तर हामीले एउटा सिस्टम लगाएर हामीले ट्रेड गरेको छौँ भने हामी ओभरअल घाटामा जाँदैनौँ, हामी प्रफिटमै रहन सक्छौँ। हामीले धेरैवटा ट्रेड गऱ्यौँ भने हाम्रो कम ट्रेड लसमा जान्छ, धेरैवटा ट्रेड चाहिँ फाइदामा जान्छ होइन। त्यो अब भोल्युम हेर्ने, जस्तै भोल्युम के हेर्ने, भोल्युम हेर्दाखेरि जहिले पनि ग्रिन भोल्युम आएको हुनु पर्यो, जसले त्यसलाई क्रस गरेको छ, यस्तो खालको भोल्युम आएको छ भने त्यति बेला बाई अपर्च्युनिटी हामीले खोज्नुपर्छ। जस्तै त्यति बेला यहाँ हेर्नुहोस्, यहाँनिर पनि हेर्दाखेरि यहाँबाट के भयो, यसले मुभिङ एभरेज लाइनलाई टच गरेको थियो, त्यसपछि प्राइस कहाँ पुग्यो, धेरै माथि पुग्यो नि होइन, त्यस्तै भएको थियो। तर अब यहाँ चाहिँ साथीहरू चाहिँ लगभग अल टाइम हाईमा मैले नकिन्नु भनेको थिएँ, यो चाहिँ अल टाइम हाईमै लेभलमा भएकोले गर्दाखेरि यसमा करेक्सन भयो केही मात्रामा, त्यो थियो होइन। अब त्यसपछि अर्को भनेको के छ, यो हाम्रो बाई यति नै हो। बाईको लागि हामीले यति कुरो विचार गऱ्यौँ भने बाईमा हामी सक्सेस हुन सक्छौँ। अब सेल कहिले गर्ने त होइन, अब सेल गर्दा अब बाई भएर प्रफिट भइसकेपछि कि त बाई गरेको कहिलेकाहीँ हामीले सक्सेस हुँदैनौँ, त्यसलाई त सेल गर्नु पऱ्यो नि त होइन। सेल त हामीले किनेको त बाइकै सेलकै लागि हो। अब जस्तै अब 2000को सेयर 200सम्म भइराख्दा पनि होल्ड गऱ्यौँ भने हामी के भयो त, मान्छे सेयर मार्केटमा कङ्गाल हुन्छ भन्छ, यस्तै कारणले कङ्गाल हुने हो। हामीले वाच गरिराख्नुपर्छ साथीहरू, कुनै पनि दिन हामीले बिराउनु हुँदैन स्टोक के भइरहेछ आफ्नो स्टोक होइन। त्यो अब हामीले त्यसको फाइनेन्सियल स्टेटमेन्ट पनि हेर्नुपर्छ। अब फाइनेन्सियल स्टेटमेन्ट चाहिँ हामीले सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेले त्यति हेर्नु पर्दैन, तर जसले लङ टर्म होल्ड गर्नुभएको हुन्छ तिनीहरूले हेर्नु जरुरी हुन्छ होइन। त्योभन्दा पनि हामीले चाहिँ सेल्स गर्दाखेरि के गर्ने त्यो कुरो अब हेरौँ। अब market is reach to its previous resistance level and started to reverse. अब मार्केट चाहिँ कस्तो अवस्थामा सेल गर्ने भन्दा तपाईँसँग मान्नुहोस् यहाँनिर यो सिजिएचको एउटा सेयर थियो होइन, सेयर थियो मान्नुहोस्, अब किन्नुभएको थियो सिजिएचको सेयर, सिएचसिएलको। अब तपाईँले यहाँ किन्नुभएको थियो, यहाँ किनिसकेपछि मार्केट यहाँसम्म पुग्यो होइन। अब यहाँदेखि करेक्ट भएको बेला तपाईँले बेच्नु कहाँ पर्थ्यो, यहाँसम्म हुन्छ भनेर तपाईँले देख्नुभएको थिएन नि। यो लेभलमा पुगिसकेपछि तपाईँले एउटा रेसिस्टेन्ट, हायर रेसिस्टेन्ट लेभल भनेको यहीँ थियो, यहाँदेखि मार्केट करेक्ट हुन थाल्यो, यहीँ बेच्नु पर्थ्यो तपाईँले, बुझ्नुभयो। अब मार्केट यो एउटा रेसिस्टेन्ट लेभल त यसको यो थियो नि होइन, अब यो पनि रहेछ रेसिस्टेन्ट, हेर्नुहोस्। अब यो रेसिस्टेन्ट लेभलमा मार्केट पुग्यो होइन, अब झर्न थाल्यो, हाइकेनेसी चार्ट प्याटर्नले के बनायो, ग्रे रेड बनायो होइन, एउटा लेभलमा मार्केट पुग्यो, पहिलेको लेभलमा मार्केट पुगेर झर्न थालेपछि तपाईँले बेचिदिनुहोस् होइन, किनभने यतिसम्म तपाईँले घाटा बियर गर्नु परेन, फेरि यहाँ आएर बाई गर्नुहोस् होइन। अब यसरी नै अब ब्याङ्कको पनि हेरौँ न, एउटा केबिएलको, एउटा मेगाको हेरौँ, कुनै ब्याङ्कको हेरौँ, मेगाकै हेरौँ होइन। मेगामा अब ट्रेन्डै छैन। अब यस्तो ट्रेन्ड नभएकोमा चाहिँ अलिकति हामीले ट्रेड गर्दा के हुन्छ भन्दा हामीलाई कम रिस्क हुन्छ, अब बढ्दैन पनि घट्दैन पनि, अलिकति बढ्छ फेरि घट्छ होइन, कम रिस्क हुन्छ। अब एउटा हाइड्रो हेरौँ, अब हाइड्रोमा चाहिँ तपाईँको अब बिपिसिएलै हेरौँ, बिपिसिएल एउटा राम्रो बढिरहेको हाइड्रो होइन, यसमा ट्रेन्ड पनि छ हेर्नुहोस्। अब बिपिसिएल हेर्दाखेरि यहाँदेखि बिपिसिएलमा अब यहाँनिर साथीहरूले कसैले किन्नुभएको थियो, यहाँनिर किन्नुभएको थियो अरे। अब यो बिन्दुमा यो अल टाइम हाईमा पुग्यो हेर्नुहोस्। अब बढेको बेला कहिले नबेच्ने, अब 1 आवरमा हेर्नुहोस्, 1 आवरमा कुनै बेला रेड क्यान्डल बनेको छैन, आत्तिएर बेच्ने होइन। यहाँ किनेको थियो भने पनि बढ्न दिनुहोस्, बढ्नेलाई बढ्न दिनुहोस्, एकदम बढ्न दिनुहोस्।
एकदम बढ्न दिनुहोस् होइन, अनि बढिसकेपछि त्यहाँबाट जब करेक्सन हुन थाल्छ त्यति बेला हामीले बेच्ने हो है। यहाँदेखि करेक्सन हुन थालिसकेपछि रेड क्यान्डल आयो होइन, अल टाइम हाईमा पुग्यो अनि बेच्ने हो। अनि त्यहाँबाट के भन्छ हाइकेनेसीको पनि मैले भने होइन, 1 आवर टाइम फ्रेममा भने। अनि आरएसआई चाहिँ के हुनु पर्यो, यतिदेखि माथि गएको छ भने आरएसआई कति थियो, आरएसआई पनि 89मा पुगेको थियो अनि अल टाइम हाईमा पनि थियो हाई, अनि हाइकेनेसीले पनि रेड देखाइसकेपछि यहाँनिर मान्छेहरू बस्नै मूर्ख थियो नि त होइन। आरएसआई लेभलमा पुगिसकेपछि हामीले बेच्ने हो। हेर्नुहोस् 89मा पुगिसकेको छ होइन। अब यही हो सेल ट्रेडको लागि चाहिँ त्यति हामीले हेरिराख्नु पर्दैन। बाई गर्दाखेरि हामीलाई प्रफिट आएपछि लगभग त्यही हामीले रेसिस्टेन्ट लेभल हेर्ने, हाइकेनेसी हेर्ने, आरएसआई हेर्ने, बेच्ने, यही कुरो।